नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी सूर्योदय नगरपालिका पर्ने यो सीमान्त क्षेत्रमा छौँ, जस्तै यो सोले मोड भन्छ यहाँनिर है। र यहाँनिर चाहिँ हामी नेपालतर्फमा चाहिँ दीपकमल सामुदायिक वन पोखरी हामी भ्रमणमा छौँ। र अहिले चाहिँ हामी पहिला पनि हामीले देखाएको थियौँ है। र यहाँनिर बाटो बनाउनु भएको छ। हामीसँग हुनुहुन्छ वन पोखरीका संरक्षण समितिका अध्यक्ष सूर्योदय तामाङज्यू पनि हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी यहाँ पोखरीको भ्रमणमा र यहाँका नयाँ योजनाहरू के के रहेको छ है, त्यो कुरोहरू पनि हामी जान्नेछौँ। साथसाथै आकर्षक कुरोहरू के के बनिरहेको छ त्यो भविष्यको कुराहरू पनि है, त्यो कुरो पनि हुनेछौँ। र हामी समक्ष हुनुहुन्छ संरक्षण समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँसँग भ्रमण गरेर हामी दुई चारवटा कुराहरू पनि गर्नेछौँ। र हामीले विशेष चाहिँ के गर्छौँ भने गुफा पातल 26 गुफा पातल भनेपछि हामीले 26को त्यो गुफा पातल भन्दैछौँ। तर अर्को पनि गन्तव्य एकदमै राम्रो छ, तर कतिजनालाई थाहा नहुन सक्छ। र यहीँबाट हेर्नुहोस् पोखरी बनेको छ, एकदम सुन्दर छ पोखरी है। शान्त परिवेश रहेको, वरिपरि धुप्पीको रुखहरू, सल्लाहको रुखहरू भएको र शान्त परिवेश भएको छ। एकदम मेन रोडकै नजिक हो र पनि कतिजनालाई चाहिँ थाहा नहुन सक्छ। र तपाईँहरूलाई यो देखाउनुको निम्ति पनि हामी आएको छौँ। यहाँ आएपछि एकदम शान्त वातावरण छँदैछ त्यसै त है। यहाँनिर अरू अन्य कुरोहरू पनि छ थप आकर्षक। यहाँनिर जस्तै आयुर्वेदिक औषधिहरूको पनि बिरुवाहरू लाउनु भएको रहेछ है। अरू अन्य कुरा चाहिँ हामी यहाँ अध्यक्षज्यूबाट नै हामी जान्नेछौँ। यो चाहिँ होमस्टे जस्तो पो लाग्यो मलाई यसै।
होमस्टे जस्तो, तर यसलाई दोकान समितिले बनाएको, कार्य पर्यटनमा अलिकति पैसा पाएर
यो चाहिँ समितिले बनाएको ए होस् बनिँदै रहेछ होइन।
4,92,000।
ए शौचालयहरू पनि बनेको रहेछ नि त है।
पैसा लगायो भने त औरत मरतको, तर पानी जोडाइ भएको छैन।
पानीको अलिकति उयो रहेछ।
पाइप चाहिँ टाँगिसकेको छौँ, पानी जोडाइ, पानी आउँछ नि अहिले।
हजुर। ए
र यो वरिपरि इन्जिलिया रोप्ने काम भयो कि इन्जिलिया यो वरिपरि जम्मै, र त्यो पल्लो डाँडाको वरिपरि रोपिएको छ यो इन्जिलिया, गुराँस इन्जिलिया, तपाईँको केमुलिया रोपिएको।
इन्जुली है। हजुर। गुराँस पनि देख्दैछु। ए क्यामेरा पनि रोप्नु भएको छ है।
हजुर,
ए टोइलेट बाथरुम पनि बन्ने छ त।
टोइलेट बाथरुम, यो बाटोलाई बनायौँ, यो पचासे बाटो
हजुर।
हिँड्नु सकोस् भनेर। यो इन्जिलिया हाइब्रिडमा, सबै हाइब्रिडमा लगाइएको छ, जसमा समय समय फुल्यो।
हाइब्रिडवाला है,
अब यो 2 महिना बाद त फुलिहाल्छ नि।
फुलिहाल्छ यो त हो।
अन्त अलिक सानो बोट भएर मात्रै न बाक्लो लगाइयो।
हजुर हजुर
यो पम्पको गाछ लगाइयो, पम्प यसले सौन्दर्यीकरण गर्ने हुँदा
हजुर। ए हजुर। यो चाहिँ कार्यालय बनाउनु भएको कि के छ तपाईँहरूको योजनामा चाहिँ?
यो चाहिँ योजनामा चाहिँ पछि गएर चाहिँ काउन्टर, मतलब ड्युटी स्युटी बस्ने, यसो हेर्ने है।
हजुर हजुर। अँ
र अहिले हालमा चाहिँ यो तपाईँको दोकान, यहाँ आउनेहरूले खानापिना सुविस्ता होस् भनेर दोकानको एउटा योजना छ यसको।
योजना छ। ए कस्तो न्यानो यो त है, सल्लाह धुप्पीको उयो भएकोले गर्दा त न्यानो पो हुँदो रहेछ त।
यसलाई दोकान बनाउने सल्लाह न्यानो हुन्छ घुमुक्क तातो।
हजुर एकदम। यो चाहिँ होमस्टे चाहिँ होइन, बस्ने चाहिँ अफिस कार्यालय जस्तो त
होमस्टे कार्यालय जस्तो, तर बादमा यसलाई होमस्टे बनाउने लक्ष्य चाहिँ छ, एक एल निकाल्ने एउटा,
हजुर हजुर हजुर। एकदम दामी सुन्दर पो रहेछ त यहाँनिर त।
अनि 2 बेडको 2 कोठा
हजुर हजुर।
यो डाँडामा बनाइदिनु, योसँग एल निकालेर यस्तो पोजिसनको निकालिदिने, निकालेर चाहिँ यहाँनिर चाहिँ बस्छ दोकान, यता होमस्टे राखिदिने र टोइलेट बाथरुम ए त्यसको तल सेफ्टी ट्याङ्की ठुलो भइगयो, त्यहीँबाट पाइप लगायो पब्लिकको लागि, टुरिस्टको लागि निःशुल्क, निःशुल्क, एकदम निःशुल्क।
ए हजुर। ए योजना। ए त्यो त तलको टोइलेट बाथरुम त पब्लिकको टुरिस्टहरूको लागि भइहाल्यो। निःशुल्कै हो कि के चाहिँ? निःशुल्क छ है। भनेपछि टुरिस्टहरूलाई त त्यो टोइलेट बाथरुम त चाहियो नि त।
चाहियो। अन्त पानीको पनि बन्दोबस्त गरिदिनु।
हजुर। एकदमै राम्रो व्यवस्था रहेछ यहाँनिर एकदमै। अरू यो चाहिँ कुन चाहिँ विभागबाट बनेको? नेपाल सरकारको
यो चाहिँ नेपालको वन विभागबाट, पर्यटन वन मन्त्रालयबाट बनिएको।
वन विभागबाट बनाइदिए भनिएको। यो चाहिँ समितिको संरक्षण समितिमा तपाईँहरू चाहिँ कतिजना सदस्यहरू, कतिजना टोली हुनुहुन्छ?
समाजको यहाँ 15 जना सदस्यहरू छ, वरिपरिको उपभोक्ताहरू 86 घर छ उपभोक्ता।
हजुर। यही वरिपरिकै उपभोक्ताहरू पनि छ है। 86 घर। तपाईँ भनेपछि अध्यक्ष हुनुहुन्छ भनेपछि अब अहिले त मान्छेले गुफा पातल मात्रै भन्छ नि त, तर अर्को पनि गन्तव्य त एकदम राम्रो।
अध्यक्ष हजुर भन्छ। एकदमै राम्रो छ यहाँनिर।
ए
समयमा गुराँस तपाईँको सन्दकपू फलुटमा फुल्ने 15-16 प्रजातिको गुराँस यहाँ फुल्छ समयमा।
हजुर हजुर।
अलिकति टाइम लाग्छ, भर्खर रोपिएको छ।
एकदम राम्रो हुन्छ।
खाएर
स्टिलको बन्ने भने चाहिँ राम्रो हुन्छ। यो त अब
होइन तर सर यो नेचुरल नै ठिक छ।
नेचुरल ठिक छ।
यहाँ।